मौसम हेरेर चाहिँ पक्कै आउनु होला र पानी पर्दाखेरि चाहिँ नआउनु होला। हेलो एभ्रिवान, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ अनदर भ्लगमा है। आज चाहिँ म होइन यहाँ ठ्याक्कै म अहिले खोटाङमै छु होइन, अनि यो चाहिँ मेरो थर्ड पार्ट हुनेछ भ्लगको। अनि म आज चाहिँ कहाँ जान लागेको छु भनेर चाहिँ हजुरले कन्टेन्ट हेरेर पनि थाहा पाइसक्नुभयो होला। मयङ डाँडा अफ काठमाडौँ, ए काठमाडौँ रे सरी है, मयङ डाँडा हो जुन भोजपुर र खोटाङको होइन बोर्डर डाँडा पनि भन्छ है। त्योमा चाहिँ म आज जान लागिरहेको छु। अनि डाँडा कस्तो सुपर्ब छ भनेर हजुरले अब यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दाखेरि है, अनि यहाँ म चाहिँ अब स्टार्टिङ गर्न लागिरहेको छु। खास गरी चाहिँ खोटाङ दिक्तेल बजारबाट चाहिँ होइन, त्यो बाटो चाहिँ मेरो डेस्टिनेसन पार्ट छ नि मयङ डाँडा, त्यो चाहिँ बाइकमा है, बाइकमा चाहिँ 4 प्लस 4 8 9 घन्टा चाहिँ लाग्ने रहेछ है। 8 घन्टा प्लस 2 1 घन्टा हिँड्दाखेरि यस्तै 1-2 घन्टा हिँड्दाखेरि यस्तै 10 घन्टा भनौँ न होइन, 10 घन्टा चाहिँ दिक्तेल बजार खोटाङबाट चाहिँ लाग्छ है। अनि म चाहिँ यता खोटाङ दिक्तेल बजारबाट चाहिँ हल्का अगाडि आइसकेको थिएँ होइन, यता माथि नाम पनि के थियो त्यो फेडी कि के भन्दै थियो, त्यहाँ छु म है। फेडीबाट चाहिँ अनि आएको थिएँ। अनि फेडीबाट चाहिँ हामीलाई चाहिँ त्यहाँ जानलाई चाहिँ 4 घन्टा लाग्छ है। अनि त्यसको लागि चाहिँ म इन्ट्रो हानिरहेको छु बिहान। अनि म एउटा यसो जङ्गलको बाटो आइरहेको थिएँ। अनि यहाँ चाहिँ मलाई लालीगुराँसको बाटोमा बिछाएको मतलब खसेको एउटा मैले फुल देखेँ, मलाई त्यो धेरै राम्रो लाग्यो। अनि हजुरलाई पनि देखाउन मन लाग्यो। The video is captured. अनि यहाँ रहेको छ है, म देखाइदिन्छु हजुरलाई, हेर्न सक्नुहुन्छ है। ल हेर्नु है, कति राम्रो राम्ररी रातो गुराँस तल खसिरहेको छ, माथि रहेको छ है, अनि तल पनि रहेको छ, हजुरले देख्न सक्नुहुन्छ होइन। ल कति राम्रो छ हेर्नुहोस् त। हो यहाँ पनि रहेको छ अनि त्यहाँ पनि रहेको छ है, दामी रहेको छ डाँडा चाहिँ होइन गाइज। अनि अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँबाट हिँडिहाल्छु, किनकि टाइममै फर्किनको लागि के। अब त्यहाँ अब के हुन्छ है, अब हल्का टाढै छ अब डाँडामा होइन, के हुन्छ होला। ल है त। हामी चाहिँ यता मुन्डन गेस्ट हाउसमा आइपुगिसकेका छौँ होइन, मतलब गोत्रे भन्छ होइन। अनि यता चाहिँ गेस्ट हाउसहरू रहेको छ। खास गरी हामीलाई यो चाहिँ पसलको लागि हो है, किनकि हामीलाई अब यहाँ खानेकुरा हल्का लगेर हामी चाहिँ जान्छौँ। अनि अहिले चाहिँ कति 9 बजिरहेको छ, 3 घन्टा भनेपछि 9 12 बजे उता पुग्छौँ। अनि 12 1 घन्टा बस्छौँ, 1 अनि 1 2 3 4 कि त 5 बजीभित्रमा चाहिँ हामी आइपुग्छौँ होइन। अनि बाटो चाहिँ अलिक लामै छ, बेस्ट फर हाइकिङ है। मान्छेहरू चाहिँ नन स्टप गइरहेको छ। हामी चाहिँ बाइक यता राख्नुपर्ने भयो है। अघिको ठाउँमा चाहिँ हल्का रिस्की भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ गेस्ट हाउस नियरली यतै राखेर चाहिँ हामी जानेछौँ है। अब मौसम त अब यस्तै रहेको छ गाइज है, अब के भनौँ हजुरहरूलाई, केही खाएर केही सामान लिएर चाहिँ हामी जान्छौँ होइन। मेन भनेको चाहिने कुराहरू चाहिँ मेन पानीहरू, खानेकुरा अनि आगोको लागि लाइटरहरू यस्तो बोक्नुपर्छ है, it's helpful. ल है त। मौसमहरूले चाहिँ च्यालेन्ज गरिरहेको छ, अनि त्यही कारणले गर्दाखेरि मौसमलाई अब च्यालेन्ज गर्नको लागि चाहिँ होइन टक्क लाएर तातो उयो के भन्छ यता पसलमा होइन, त्यो के भन्छ चाउचाउ पकाउनु लगाएको, अनि त्यस पछाडि चाउचाउ पकाएर अनि खाइरहेको छु म चाहिँ होइन। किनकि अब यस्तो जाडोको मौसममा अब हिँड्नुपर्ने हुन्छ नि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हिँड्नको लागि चाहिँ हल्का ज्यान तातो हुनुपर्छ। सो त्यसको लागि चाहिँ हामी चाहिँ यता चाउचाउ खाँदै जान्छौँ, टाइममै फर्किन्छौँ क्या, किनकि हामी टाइममै आएको छौँ होइन। अनि त्यही कारणले गर्दाखेरि हो। अब यहाँबाट भ्यूहरू त अब माथि पुगेपछि पनि कस्तो होला एकछिन हेरौँ है। हेर्दाखेरि त्यो हुस्सु लागिरहेको छ मस्त लाएर, भ्यूहरू पनि यस्तै होला कि क्या जस्तो लागिरहेको छ, तर पनि केही छैन, म I will try my best. धेरै गाह्रो भयो है थाकेर। ओहो मौसम पनि अलि फगी मौसम छ है, डुम्म परेको छ, अनि हिँड्नलाई चाहिँ अलिक गाह्रो भइरहेको छ, पुरै चिसो पनि होइन, सास फेर्न पनि गाह्रो क्या। अनि मैले चाहिँ त्यहाँ आन्टीलाई होइन एउटा सानो बोतलमा मनतातो पानी तताइदिनु भनेको थिएँ, अनि त्यो बोतल चाहिँ मैले बोकेर हिँडेको छु, किनकि अब चिसो पानी खायो भने टन्सिल हुन्छ, अनि पानी त चाहिहाल्यो है। ल अब चाहिँ हामी जान्छौँ है। हामी चाहिँ यता माथि आइपुगिसकेका छौँ है। अनि यहाँ माथि चाहिँ दामी भ्यूहरू देखिरहेको छ, तर हल्का यो अलिक कि क्लाइमेट भएको कारणले गर्दाखेरि अलि राम्रो देखिरहेको छैन, तर कस्तो दामी चाहिँ छ है। है, हामी चाँडै आउनुपर्छ है, त्यही कारणले छिटो छिटो हिँडिरहेको छौँ हामी चाहिँ है। यहाँ चाहिँ घाम लागिरहेको छ होइन, तर यो हुस्सु लागेको कारणले गर्दाखेरि मात्रै हो है, नत्र यस्तो बब्बाल देख्थ्यो कि यो ठाउँ। 11:30 भइसक्यो होइन, तर पनि कस्तो अँध्यारो जस्तै भइरहेको छ यहाँ, because of यो कस्तो क्लाइमेटको कारणले हो है। अनि एउटा मलाई यहाँको विशेष कुरा राम्रो लागेको भनेको चाहिँ यो ढुङ्गाहरू क्या, यो एउटा ढुङ्गा अनि यो एउटा ढुङ्गा यस्तो राखिएको छ। किन भन्दाखेरि चाहिँ बाटो चाहिँ चिनोस् भनेर हो क्या मान्छेहरू होइन, एउटा रङ वेबाट नजाओस् भनेर, एउटा राइट वेबाट जाओस् भनेर चाहिँ राखिएको रहेछ। This is the positive point है। गाइज, हामी चाहिँ होइन अब यता कति दिउँसोको 2 बजिसकेको छ होइन। अनि हामी चाहिँ यहाँबाट फर्किन लाग्यो, किनकि अब चार्ज पनि 1% छ होइन, कतिखेर यो स्विच अफ हुन्छ थाहा पनि छैन। अब माथिसम्म पनि भिडियो क्याप्चर गर्नलाई अब सकिँदैन, त्यही माथि चार्ज पनि हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ माथि चाहिँ अलिक पुरै चिसो छ क्या, पुरै चिसो छ, उकालो पनि छ भनेको छ होइन। अझै डेढ कति 1 घन्टा जानु लाग्छ भनेको थियो, अनि हामी चाहिँ हिँड्न सकेनौँ। गाइज, कस्तो लागिरहेको छ हजुरहरूलाई? मेरो चाहिँ बेहाल छ, किनकि मौसमहरू हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, हेर्नु है। अनि हामी चाहिँ अब बिच बाटोबाटै फर्किन लागिरहेको छौँ, 2 बजिसकेको छ। अब 2 भनेपछि माथि जाँदाखेरि राति हुन्छ, अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ फर्किन लागेको छौँ। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ जान्छौँ है। अब के गर्नु, माथि पनि भ्यू देख्न पाइँदैन, देख्नु अब यहाँ सिन खिच्न पाइँदैन, चार्ज छैन, जब 1% छ। अनि त्यही कारणले गर्दाखेरि अब फर्किने, अर्को तालै छैन, गाह्रो पनि स्वास्थ्यको पनि हेर्नु पऱ्यो नि। सो है, ल अर्को भिडियोको लागि वेट गर्ने गर्दै हुनु होला। यदि तपाईँहरू यता मयुङको बाटो आउनुहुन्छ भने प्लिज मौसम हेरेर चाहिँ पक्कै आउनु होला र पानी पर्दाखेरि चाहिँ नआउनु होला। It's my suggest to you है। ल, thank you so much for watching.